आदरणीय दर्शकवृन्द, नमस्कार। स्वागत छ तपाईहरूलाई हाम्रो यस कार्यक्रम परिवर्तन गर्ने शक्तिमा। आज हामी हाम्रो यस कार्यक्रममा तपाई अनि तपाईको परिवारमा घटेका ती वास्तविक परिवर्तित जीवन कथाहरूलाई तपाईको सामुने पस्कनेछौँ। आउनुहोस्, हेरौँ यस्तै एक व्यक्तिको वास्तविक परिवर्तित जीवन कथा।
नमस्कार, मेरो नाम टेकबहादुर घले। मेरो जन्म सिङ्गापुर फ्यामिली बेमेच अस्पतालमा भएको हो। अनि मेरो बुबा त्यतिखेर ब्रिटिस आर्मी हुनुहुन्थ्यो। बुबा जब रिटायर भएर आउनुभयो, नेपालमा आइसकेपछि नेपालको मेरो बुबाको घर, मेरो अहिले एड्रेस गण्डकी अञ्चल, लमजुङ जिल्ला, पाचोक गाउँ, पाचोक गाविस, वार्ड नम्बर 7 बस्ने मनबहादुर घलेको छोरा टेकबहादुर घले। जब म सिङ्गापुरमा थिएँ, सानो बच्चामा उहाँ बस्दा, हिँड्दा, सुत्दा, उठ्दा हरेक चिजको अति सुविस्ता राम्रो थियो। जब मेरो बुबा पछि ब्रिटिस आर्मीबाट रिटायर भयो, नेपालमा आउनुभयो, अनि नेपालको अवस्था, उहाँको अवस्था धेरै धरती आसमान मैले फरक पाएँ। किनभने नेपालमा मैले धेरै नै दुःख अनि समस्याहरू, सङ्कष्टहरू झेलेको खुद मेरो आँखाले देख्यो र खुद आफूले पनि गर्नु पर्यो। र मैले पनि गाउँमा नेपालमा आएर कामहरू गरेँ। पढाइ चाहिँ मेरो यस्तो थियो कि त्यतिखेर सिङ्गापुरको जस्तो स्कुल यहाँ नेपालमा पाइएन। अनि दोस्रो नम्बर कुरा, जब मैले जस्तो मैले चाहेको जस्तो पढाइ थियो, त्यस्तो पढाइ चाहिँ मैले यहाँ नेपालमा पाउन सकिनँ, स्कुल मैले भेटिएन। हामी त्यतिखेर सरकारी स्कुलमा पढ्थ्यो। जब त्यतिखेर म चाहिँ खुद सरकारी स्कुलमा पढ्न चाहिँ धुलोमा बसेर पढ्थ्यो। अनि मैले धेरै चिजको धेरै फरक मैले भेटेँ। अनि सङ्घर्ष समस्या पनि झेल्न पर्ने, काम गर्नु पर्थ्यो, स्कुल पनि जान्थ्यो, हामी काम पनि गर्थ्यो। मैले कोदालो पनि खन्यो, गोरु पनि जोत्यो, दाउरा काटेर पनि हिँड्यो, घाँस काटेर पनि हिँड्यो, भारी पनि बोक्यो, स्कुल पनि हिँड्थ्यो, धुलोमा बसेर पनि म पढ्थ्यो। अनि पछि जवान भएँ, मलाई एकदम इच्छुक भयो, आर्मीमा जान मलाई इच्छुक भयो, म आर्मीमा गएँ। जवान अवस्थामा साथीहरूले चाहिँ कहिले कहिले खाऊँ न भन्दाखेरि कसैले चाहिँ सिगरेट होइन कि बिँडी लगाएको मैले देख्थेँ। अनि साथीहरूको साथ फुक न भन्दा मैले पनि कहिले कहिले फुक्दिन्थेँ है। त्यस्तो मेरो नराम्रो आदत त्यो थियो। अनि रक्सी चाहिँ मैले खाने थिएन। जब म विवाह गर्ने बेलासम्म मैले रक्सी खाने चाहिँ थिएन। अनि हाम्रो गुरुङहरूको चाहिँ यो रक्सी जाँड बनाउँछ, अनि भाते जाँड त्यो मही जस्तो चाहिँ एकदम बाकुलो बनाउँछ, त्यो चाहिँ कहिले कहिले मैले खान्थेँ। अनि तब पछि म आर्मीमा भर्ती भएपछि आर्मीमा जब उहाँ चाहिँ हाम्रो चाहिँ स्केल फ्री स्केल रम पाउँथ्यो, रक्सी पाउँथ्यो। अनि त्यसमा चाहिँ हाम्रो गुरुजीले लेक्चर दिन्थ्यो, केटा हो, रम लिनुपर्छ अलिअलि, यो पियो भने हाम्रो शरीरमा लामखुट्टे मच्छरले टोक्यो भने मलेरिया रोगलाई चाहिँ रक्सी रमको रागले हजम गर्छ र रोगबाट सेभ हुन्छ, मेडिसिनको तौरमा लिन सक्छ भनेर लेक्चर दिन्थ्यो। अनि तब मैले अलिअलि लिन सुरु गर्यो। आर्मीमा गएर रम लिन्थ्यो, मैले अलिअलि पिउँथ्यो। जब पछि मैले जुन मेरो मनमा चाहेको शान्ति आनन्द मलाई थिएन। मेरो परिवार सबै फ्यामिली ब्याकग्राउन्ड नै विभिन्न रीतिरिवाज आफ्नो कल्चरमा एकदमै घनिष्ठ सम्बन्ध व्यवहारमा चाहिँ अगाडि बढिरहन्थ्यो उनीहरूले चाहिँ। तर म त्यसमा मलाई कति पनि मेरो मनमा चाहिँ खुसी र शान्ति मैले त्यसमा पाएको थिएन। आर्मीमा हामीलाई ट्रेनिङ दिँदाखेरि हाम्रो गुरुजी कमान्डरले भन्थ्यो, तिमीहरूले हामीले जे सिकाउँछ त्यो कुरा तिमीहरूले ध्यान दिनुपर्छ केटा हो, तिमीहरूले मेहनत गर्नुपर्छ। हामीलाई चाहिँ उनीहरूले चाहिँ एकदमै के गर्थ्यो भने हार्ड एक्सर्साइज गराउँथ्यो, पसिना बगाउँथ्यो। अनि भन्थ्यो, तिमीहरूले ट्रेनिङमा पसिना बगायो भने लडाइँमा रगत बगाउनु पर्दैन भनेर हामीलाई लेक्चर दिन्थ्यो। अनि त्यतिखेर हामी इमान्दारी मेहनती साथ हामी परिश्रम गर्थ्यौँ। ट्रेनिङमा धेरै दुःखहरू हामी गर्थ्यौँ, पसिना बगाउँथ्यो। अनि जब त्यसरी हामी ट्रेनिङ पुरा गरे, ट्रेनिङ पासिङ आउट भयो। ट्रेनिङमा हाम्रो एक्सर्साइज गर्दाखेरि गुरुजीले एकदमै हामीले चाहिँ हार्ड एक्सर्साइज गराउँथ्यो र भन्थ्यो पनि, तिमीहरूले अहिले पसिना बगायो भने लडाइँमा रगत बगाउनु पर्दैन केटा हो भनेर लेक्चर दिन्थ्यो। र मैले एकदमै मेहनत साथ मैले पनि परिश्रम गरेर मैले ट्रेनिङ एकदमै परिश्रमसित मैले गरेँ। र ट्रेनिङमा दौरानमा मैले धेरै नै दुःखहरू पनि बेहोरेँ। कुनै दिन त यस्तो अवस्था नै हुन्थ्यो कि अब ट्रेनिङ गर्नु म सक्दैन, म जानुपर्छ, छोड्नुपर्छ के हो भन्ने अवस्था कहिले त्यस्तो सोचाइ पनि आउँथ्यो मनभित्र। र मैले सोच्थेँ, होइन, हामी मरद हो, गर्न सक्छु, म गर्छु भन्ने मैले फेरि आफ्नो हिक्मत मैले हारेन। जब म एक्सर्साइजमा म एकदम मेहनत परिश्रम गरेँ, जब पछि मलाई चाहिँ हाम्रो गुरुजी कमान्डरले हाम्रो टिम ग्रुपबाट नै मलाई एउटा चाहिँ इक्जाम्पल दिनलाई उदाहरणमा लिडर जस्तो मलाई निकाले अगाडि। अनि के चिजमा निकाल्यो भन्दाखेरि हाम्रो जो टेस्ट लिन्छ ट्रेनिङमा घोडा नाग्नुपर्छ, त्यसमा first class, second class, third क्लासदेखि हाम्रो टेस्ट लिन्छ। सबै टेस्टमा चाहिँ मलाई चाहिँ एउटा इक्जाम्पल दिनलाई चाहिँ लिडरको रूपमा मलाई निकाल्यो। अनि त्यतिखेर म आफूले आफूलाई नै एउटा अलिकति चाहिँ ए मलाई चाहिँ निकै अगाडि हाइलाइटमा देखेको रहेछ, यसको मतलब मलाई चाहिँ अलिक केही काम जानेको रहेछ मैले भने म आफूलाई आफूलाई त्यस्तो फिलिङ भयो। नभन्दा पछि हामीले ट्रेनिङ दिने पिटिआई गुरुजीसित नै मेरो कम्पिटिसन गर्न मलाई मुकाबला दिन्थ्यो। मेरो साथी, मेरो साथमा भर्ती भएको सबै साथीले एक साइडमा ग्रुपमा राखेर हेर्न लगाउँथ्यो। हाम्रो इन्स्ट्रक्टर अगाडि अनि इन्स्ट्रक्टर पछाडि मलाई राख्थ्यो। पहिला तिम्रो कमान्डर पिटिआई गुरुजीको हेर भनेर जम्पिङ उसको पावर देखाउँथ्यो। अनि उसको इक्जाम्पल देखाएपछि तिमीहरूको साथी टेकबहादुर घलेको पनि हेर भन्थ्यो। अनि मैले देखाउँथ्यो। त्यतिखेर हाम्रो फुली लाउने अफसरले भन्थ्यो, यो तिमीहरूले जे खाछ यसले पनि त्यही खाएको, तिमीहरू जहाँ बस्छ यो पनि त्यहीँ बसेको छ, यसले गर्नु सक्छ, तिमीहरूले किन गर्न सक्दैन भनेर हाम्रो ग्रुपको मेरो साथीहरूलाई सबैलाई चाहिँ हाम्रो अफसरले, जेसिएस अफसरले त्यस्तो कुरा लेक्चर दिन्थ्यो। अनि त्यस्तो अवस्थामा पछि मलाई केही उत्साह भयो। जस्तो दुःख पाए पनि मलाई भित्र चाहिँ मैले अब चाहिँ ट्रेनिङमा कम्प्लिट म गर्न सक्छु, सफल हुन सक्छु भन्ने मलाई हिक्मत भयो। ट्रेनिङदेखि पासिङ आउट भएपछि जब म यङ सोल्जर भएर म आर्मीमा रेजिमेन्टमा गएँ, जब गएपछि म चाहिँ 650 मा पऱ्यो। म त्यतिखेरसम्म मेरो मनमा चैन, मैले खोजेको शान्ति, मैले खोजेको आनन्द मेरो जीवनमा थिएन, मेरो मनमा थिएन। मैले संसारमा जुनै पनि ठाउँमा जे चिजै प्राप्त गरेँ मेरो मनमा चैन थिएन। मान्छेहरूले जुन महिना मऱ्यो तलब पाउँथ्यो, तलब पाउने दिन त पैसा हेरेर आहा भनेर खुसी हुन्थ्यो, तर म पैसै पाइनँ, मलाई पैसाले पनि मलाई शान्ति दिएको थिएन। तब त्यतिखेर मैले सोच्थेँ मेरो मनमा चाहेको शान्ति संसारमा कुनै पनि चिजले दिन सकेन। अनि घरमा हेऱ्यो भने घरमा विभिन्न किसिमको रीतिरिवाज पूजापाठ गरेको छ आफ्नो ब्याकग्राउन्ड, त्यसमा मलाई शान्ति पाउन सकेन। जब पछि एक दिन त्यो सुसमाचार सुनाउँदै गरेको 3-4 जना मेरो साथीको ठाउँमा कुरा सुन्दै थिए, उसले मेरो साइकोलोजी बुझ्नु भएको रहेछ। घले भाइ, यो नयाँ नियम बुक हो, तपाईँले पढ्नुहोस् त, केही हुँदैन भनेर मलाई दियो। अनि मैले हेरेँ, हुन्छ दाइ। अनि मैले त्यो बुक लिएँ। जब पछि मैले त्यो बुकलाई अध्ययन गर्दै गएको थिएँ, अनि त्यसमा मैले केही आनन्द, केही सन्त्वना, केही शान्ति मैले पाउन मनमा मैले त्यस्तो फिलिङ मैले महसुस गरेँ। मैले बाइबलको नयाँ नियम पढ्दाखेरि मलाई केही अनुभव, केही सान्त्वना, केही उत्साह महसुस मेरो आत्मामा मलाई फिलिङ भयो। अनि जब म त्यो बाइबल पढ्दै थिएँ, नयाँ नियम हेर्दै थिएँ, पछि मेरो साथीहरूले मलाई हाँसोको पात्र गरे, है घले के पढेको तैँले?
प्रेमको हो यो उपहार, स्वर्गको करार। बन्धन क्रन्दन कति होला, आँसु अशान्ति कति होला। लौल्याऊ र आऊ, परिवर्तन गर्ने शक्ति, परिवर्तन गर्ने शक्ति तिमीलाई पर्खिरहेछ, तिमीलाई पर्खिरहेछ।
मैले भने यो नयाँ नियम किताब हो, म पढ्दैछु। ए तपाईँ क्रिस्चियन हुने हो, यस्तो किताब पढ्ने तपाईँले क्रिस्चियन हुने भने मेरो हातको किताब फ्याट्ट खोसेर फालिदियो। मैले भने त्यस्तो नगर न। मैले फेरि गयो, टिपेर ल्यायो, मैले फेरि पढ्यो।
अनि जब पछि म त्यो पढ्दै गएँ, जब पछि मैले चाहिँ सत्य परमेश्वरलाई कता कता मैले चिन्न थालेँ। अनि जब त्यतिखेर मेरो मनभित्र यस्तो प्रश्न उठ्यो, हाम्रो यता संसारको नेपालको चाहिँ रीतिरिवाज कल्चरमा के भन्छ भने 84 जुनीपछि मात्रै मानिसको जुनी पाउँछ भनेर भन्छ, तर यहाँ बाइबलमा त प्रभु येशू ख्रीष्टले विश्वास गर्यो भने मृत्युपछि त्यसले जीवन पाउँछ भन्दाखेरि मलाई एकदमै मेरो हृदयलाई, मेरो मनलाई छुन गयो। अनि त्यतिखेर मलाई यस्तो प्रभाव पार्यो, मेरो भित्र जुन त्यो अनन्त थियो, त्यो शान्ति जुन मैले चाहिएको थियो, त्यो अनन्त मैले त्यतिखेर पाएँ। प्रभु येशू ख्रीष्टलाई त्योभन्दा पहिला मैले चिनेको थिएन। त्यतिखेर बल्ल मैले त्यो प्रभुको वचन नयाँ नियमको करार पढेपछि बल्ल मैले एउटा अनन्त शान्ति पाएँ। जुन अन्धकारको संसारको निराशाको शक्तिलाई प्रभु येशू ख्रीष्टको शक्तिले सब हटाइदियो अनि प्रभु येशू ख्रीष्टको शक्तिले मलाई परिवर्तन गर्नुभयो। जब जुन त्यो भन्दा अगाडि म जस्तो बात गर्थेँ, मैले धेरै झुट बोल्थेँ, कतिलाई मैले सट्टा मारेर भनौँ न मैले धोकाबाजी काम गर्थेँ, कति ठाउँमा चाहिँ मैले कसैलाई गाली गरेर श्राप दिन्थेँ, झुट बोलेर हिँड्थेँ, आफ्नो मतलबको कामहरू, आफ्नो भनौँ न सेभरेट गोप्य आफ्नो सेल्फिसको कामहरू म गरेर हिँड्थेँ। म कस्तो एउटा तुच्छ व्यक्ति रहेछ भन्ने कुरा जब पछि मैले प्रभुलाई पाएँ, तब म आफ्नो पुरानो जीवनको बोली वचन क्यारेक्टर आफ्नो चरित्रहरू म आफूलाई नै आफूलाई घृणा गर्न लागेँ। म आफूलाई नै एकदमै घृणित व्यक्ति अवस्था मैले देखेँ। जब मैले प्रभुलाई वचनबाट मैले प्रभुलाई चिन्न सकेँ, नयाँ नियम बाइबलबाट, अनि मलाई त्यो अनन्तले मलाई भर्नुभयो। जुन प्रभु येशू ख्रीष्टमा छ त्यो अनन्त, त्यो अनन्तको शक्ति अनि मलाई दिनुभयो प्रभुले। जुन मैले खोजेको अनन्तको शक्ति प्रभु येशू ख्रीष्टले मात्र मलाई दिनुभयो। जब मैले यो निर्णय गरेँ कि अबदेखि मैले येशू ख्रीष्टलाई मान्छु, किनभने येशू ख्रीष्टलाई विश्वास गर्यो भने मरेपछि पनि फेरि जीवित मुक्तिको जीवन पाउँछ भन्ने रहस्य मैले बुझेँ। अब मरेपछि म फेरि जीवित हुन पाउने रहेछ भने योभन्दा खुसीहरू मलाई के चाहियो भनेर मैले चाहिँ भित्रदेखि निर्णय निश्चित मैले गरेँ। जब पछि म आर्मी जीवनमा जब म यसरी हिँड्दै गएँ, जब पछि ठिक काश्मीरको जहाँ टेरिस्टसित त्यहाँ भिडान्तमा पर्न गएँ, 90-91 भित्रको कुरा हो। त्यतिखेर चाहिँ मेरो गन चाहिँ 84 हतियार हो, त्यो चाहिँ हाम्रो आर्मीको दाजुभाइले मात्र चिन्छ। 14.5 किलो त्यो हतियारको मात्र वेट हुन्छ। अनि दुईटा गोला पछाडि पिठमा बोकेको छ, लाइट बेड पनि बोकेको छ, आफ्नो ड्राई रासन बोकेको छ, पेस्टल पनि छ। 14.5 किलो वेटको चाहिँ 84 गन लिएको छु, अनि फलामको टोपी पनि ओढेको छु। अनि त्यो भिडानमा हामी यसरी पर्न गयो कि जब त्यो टेरिस्टले चाहिँ थाहै नपाइकन हामीलाई सरल पाइकन एम्बुस लगेर बसेको रहेछ। हामी जाँदै थियो, हामी अचानक मुठभेडमा पर्यो। पर्दाखेरि त्यसले AK-47 गनको बुलेट हाने बटाटाटाटाटा हामीलाई पिक्चर सुटिङ गरेको जस्तै मेरो अगाडि मेरो खुट्टा यसरी जमिनमा टेक्ने साथ मेरो खुट्टाको त्यो जमिनमा त पुरो धुलो चाहिँ माटो सब उड्दै आयो। अनि मैले बाइबल मेरो पछाडि पिठमा मैले बुक चाहिँ मैले आफ्नो ब्यागमा बोकेर म हिँड्थेँ। फुर्सद पाउँथेँ म बिहान पनि एकछिन झिसमिस म बाइबल हेर्थेँ र मैले प्रभुमा सुम्पिदिन्थेँ मेरो जीवन प्राण सबै। प्रभु मेरो साथ हुनुहुन्छ, किन प्रभु मेरो साथ हुनुहुन्छ, कसले मलाई के गर्न सक्छ? हिब्रूको 13 अध्यायको 6 पदमा भनेको छ, प्रभु येशू ख्रीष्ट हाम्रो साथ हुनुहुन्छ, मानिसले मलाई के गर्न सक्छ? म त्यो पदलाई दाबी गर्थेँ। र त्यस कारणले गर्दाखेरि त्यो म जोखिममा पनि त्यो बाल बाल पनि मलाई प्रभुले बचाउनु भएको हो। अनि त्यस कारण म भन्छु यशैयाको 41 अध्यायको 10 पदलाई म एकदम दाबी गर्छु, नडरा म तेरो परमेश्वर हो, निराशा नहो, म तेरो साथमा छु, तँलाई मेरो शक्तिशाली धर्मात्मा दाहिने बाहुली हातले सम्हालेर राख्नेछु। अनि यो वचनलाई म एकदम दाबी गर्छु। अनि यर्मियाको 1 अध्याय 8 पनि भनेछ, त्यो विरोधीसित नडरा, तँलाई बचाउने परमप्रभु म तेरो साथमा छु। म यो पद पनि एकदम दाबी गर्छु। अनि त्यतिखेर जोखिममा त्यो मृत्युको मुखमा पुग्दाखेरि मलाई बचाउने मेरो प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। संसारको त्यो हतियारको गोलीको शक्तिबाट प्रभु येशू ख्रीष्टको शक्तिले मलाई बचायो र आज उहाँको अनुग्रहमा मलाई यो जीवन दिएको छ र आज यस ठाउँसम्म मलाई उहाँले ल्याउनु भएको छ। र त्यस कारणले गर्दाखेरि अनि यसरी मैले मेरो जीवन मैले जोखिममा पनि हिँड्न परे पनि प्रभुले मलाई सम्हाल्दै सम्हाल्दै ल्याउनु भयो। म जस्तो अवस्थामा हुने तपाईलाई पनि प्रभु येशू ख्रीष्टले उहाँको शक्तिमा तपाईलाई परिवर्तन गर्नुहुन्छ र तपाईलाई त्यो शक्तिको अनन्तको जीवन दिनुहुन्छ, त्यो शक्तिको मुक्तिको जीवन दिनुहुन्छ। अनि त्यो शक्तिको जीवन नै मृत्युपछि अजम्बरी जीवन दिने मुक्तिको जीवन येशू ख्रीष्टको शक्तिमा मात्रै छ। यो तपाईको लागि।
यस्तै विभिन्न पृष्ठभूमिबाट आउनुभएका र विविध समस्यामा पर्नुभएका व्यक्तिहरूको वास्तविक परिवर्तित जीवन कथाहरूले भरिएको परिवर्तन गर्ने शक्ति नामक पुस्तक हामी तपाईलाई निशुल्क प्रदान गर्न चाहन्छौँ। यसको लागि तपाईहरूले हामीलाई निशुल्क नम्बर 1660 01 333 99मा सम्पर्क गर्न सक्नुहुनेछ।